दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा तपाईले हेर्दै आउनु भएको छ। यो कार्यक्रममा हामी विविध विषयहरूमाथि सरोकार राख्ने व्यक्तिहरूसँग छलफल, बहस, कुराकानी गर्ने गर्दछौँ। आजको विषय खास गरी खजुरा गाउँपालिका बाँकेलाई केन्द्रमा राखेर संवाद गर्दैछौँ। गणतन्त्र स्थापनापछि अझ भनौँ सङ्घीयता कार्यान्वयनमा गइसकेपछि खजुरा गाउँपालिकाले कस्तो प्रगति हासिल गरिरहेको छ भन्ने विषयलाई हामी छलफलको मुख्य विषय बनाउनेछौँ भने अहिले भर्खर मात्र स्थानीय तहहरूले बजेट नीति कार्यक्रम आगामी वर्षका लागि अथवा अहिले यो चालु आर्थिक वर्षका लागि चाहिँ प्रस्तुत गर्नुभएको छ, पारित गर्नुभएको छ। त्यो कार्यक्रमको उद्देश्य, त्यो कार्यक्रमको बाटो, कार्यान्वयनको लक्ष्य अथवा कार्यान्वयनको मार्ग चाहिँ कस्तो छ, त्यसले कस्तो खालको रूपान्तरणको अपेक्षा पालिकाले गरेको छ। अब करिब यो कार्य अवधिको पनि यो अन्तिम अन्तिम तर्फ छ भन्दा हुन्छ, किनभने यसपछि एउटा मात्रै बजेट ल्याउन सक्ने अधिकार उहाँहरूसँग रहन्छ संविधान त समयमै निर्वाचन भएको खण्डमा। त्यसकारणले गर्दा यो आजको संवादलाई समीक्षात्मक संवादका रूपमा पनि यहाँहरूले लिन सक्नुहुनेछ। हामीसँग हुनुहुन्छ खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक तुफानज्यू। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्कार।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
अब तुफान भन्ने एउटा तपाईँ जनयुद्धको पृष्ठभूमिबाट आउनुभयो, तपाईँको नामको पछाडि तुफान भन्ने शब्द जोडिएको छ। तुफानले त्यो आँधी तुफान भन्ने अर्थमा हेर्ने हो भने त त्यसले केही तहस नहस ल्याउँछ होला भन्ने पनि हुन्छ होला, तर यसलाई रूपान्तरणको रूपमा हेरौँ न एकचोटि। त्यो नामले अथवा तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि आएको रूपान्तरण त्यो तुफानी तौरमा आएको छ कि छैन, कस्तो भइराखेको छ भन्नेबाट गरौँ सुरुवात।
अब पहिलो कुरा त नामका दृष्टिले जनयुद्धको बेला हामी टाइटल नाम राख्ने गर्थ्यौँ, त्यसमध्ये मेरो पनि चाहिँ तुफान नाम रह्यो। त्यति बेला तीव्र गतिमा कार्य सम्पादनहरू गर्नु पर्थ्यो अथवा सङ्घर्ष तीव्र थियो र तीव्रतामा अगाडि बढ्नु पर्थ्यो। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। अब दोस्रो कुरा, हामीले जे नयाँ व्यवस्थाको परिकल्पना गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, सायद त्यो जिम्मेवारी पुरा भएको जस्तो लाग्छ। तर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सङ्घीयता तीन तहमा चाहिँ जो स्पष्ट रूपमा चाहिँ प्रयोगमा आयो र स्थानीय सरकारको मैले कुनै न कुनै ढङ्गबाट चाहिँ नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। त्यसैले नयाँ व्यवस्थालाई, नयाँ कार्ययोजनालाई, नयाँ कामलाई कार्यान्वयन गर्दाखेरि पनि त्यही ओज र जिम्मेवारी आवश्यक थियो। सायद मलाई यो 3 वर्ष हामीले त्यो पुरा गरेका छौँ जस्तो लाग्छ।
ओके, अब 3 वर्ष पुरा भयो।
हजुर।
मानिलिउँ जनप्रतिनिधिको आयु 5 वर्ष भनौँ है, त्यो कार्यकालको आयुको कुरा गर्दैछु। त्यो कार्यकाललाई दियो मान्ने हो भने, दियोको तेल मान्ने हो भने त्यो 5 वर्षमा सकिन्छ होइन? अहिले तपाईँहरू तेस्रो वर्ष पुरा गर्नुभएको छ भनेको अब उत्तरार्धको समय छ। अब तपाईँहरूसँग बाँकी 2 वर्ष, चान्चुन 2 वर्ष बाँकी छ। निभ्ने बेलाको दियो चम्किलो हुन्छ भनेर भन्छन् भाषागत रूपमा हेर्ने हो भने, भनेको उत्तरार्धमा चाहिँ अझ बढी क्रियाशीलताका साथ काम देखाउनु पर्ने बेला छ भनेर भन्छन्। कतिको चम्किरहेको छ दियो?
अब हामीले जे निर्वाचित भइसकेपछि पहिलो गाउँसभामा जे उद्देश्य र लक्ष्य निर्धारण गरेका थियौँ, पहिलो कुरा त्यसैलाई नै कार्यान्वयन गर्ने कुरा मै हाम्रो तीव्रता अगाडि बढ्छ र त्यो कार्यान्वयन भइसक्यो भने स्वाभाविक हिसाबले तपाईँले भने जस्तै अलि उज्यालो देखिन्छ। हिजो हामीले प्रारम्भिक चरणमा निर्माण गरेका योजनाहरू सबै कार्यान्वयनको चरणमा पुग्न थाले। त्यसकारण हिजोको दियोभन्दा आजको दियो अलि देखिने गरी बल्छ, त्यो कुरा सत्य हो।
अब जस्तो रूपान्तरणको कुरा गऱ्यौँ, मैले अघि सुरुमा पनि भने परिवर्तनको आभास चाहिँ जनताले गर्नुपर्ने हुन्छ। हामीले भन्न त भन्छौँ धेरै रूपान्तरण गऱ्यौँ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने गुनासो त एक ठाउँमा छ, त्यसलाई छोडौँ। तर त्यो गुनासोलाई सम्बोधन गर्ने गरी गरिएका प्रयत्नहरूको सार्थकता चाहिँ कति भएको छ भनेर मूल्याङ्कन गर्नु पर्यो भने तपाईँको कार्यकालमा भएका रूपान्तरण देखिने गरी र जनताले अनुभूति गर्ने गरी भएका कुराहरू छन्।
अब पहिलो कुरा हामीले तपाईँले भने जस्तै हाम्रा निश्चित चाहिँ क्षेत्रहरूमा हाम्रा उद्देश्य र लक्ष्यहरू निर्धारित थिए। 5 वर्ष भनेको धेरै ठुलो कुरा हो, होइन? भर्खर जन्मिएको बच्चा पनि बोल्ने र स्कुल जान सुरु गरेको हुन्छ। त्यही गतिमा चाहिँ समाज पनि रूपान्तरण अथवा विकसित भएको हुन्छ। हामीले सङ्घीयता आइसकेपछि गाउँ गाउँमा जे विकास भयो त्यो देखिने गरी नै भएको छ। हिजोको तुलना र आजको तुलनामा हामी आइसकेपछि हामीले चाहिँ भौतिक पूर्वाधारतिर हाम्रो लक्ष्य के थियो भने पुरानो सरकारले निर्माण गरेका केही अधुरा योजनाहरू जसले अर्थ राख्छ ती योजनाहरूलाई कार्य सम्पादन गर्नु एउटा दायित्व थियो।
र दोस्रो कुरा, हामीले अहिले विकसित भएको परिस्थितिमा केही नयाँ पूर्वाधारहरू तयार गर्नु पर्थ्यो र त्यो पूर्वाधार हामीले प्रारम्भिक चरण नै सुरु गऱ्यौँ र कार्य सम्पादनतिर छन्। जस्तै उदाहरणका लागि हिजोका हाम्रा चाहिँ केही अलिक सम्पन्न हुन नसकेका सरकारले गरेका केही कामहरू, विशेष सुरुवात गरेका कामहरू हामीले पुरा गर्नका लागि पहिलो कुरा प्रशासकीय भवन बनाउनेतिर थियौँ, त्यो पनि अब कम्प्लिट भयो।
सुरुवात गरेका कामहरू,
त्यस्तै गरी सभागृह हल पनि, त्यस्तै गरी शीत भण्डार भयो होइन। त्यस्तै गरी चाहिँ अब विभिन्न क्षेत्रमा रहेका सानातिना बाटाघाटाहरू लगायतका 1500को हस्पिटल, यसलाई हामी पुरा गर्ने चरणमै पुरै लागिरहेका छौँ। निकै चुनौतीको सामना गरेर यो पुरा गर्दैछौँ।
कस्तो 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 चुनौतीहरू चाहिँ बेहोर्नु पर्ने रहेछ?
यसका दुई तिनवटा चुनौती देखा परे। त्यति बेला स्थानीय सरकार भर्खर भर्खर चाहिँ अब ऐन कानुन र सबै कुरालाई अगाडि बढाउने चरणमा भएका कारणले होला केही डिपिआरहरू पनि चाहिँ अलि पूर्ण रूपमा नभएका, जस्तै उदाहरणको लागि एउटा सभा हल छ, सभा हलको स्ट्रक्चरको चाहिँ डिपिआर भएर ठेक्का भयो, तर त्यसमा ट्याङ्की लाग्नुपर्ने, त्यसमा पर्खालको चाहिँ अब गेट हुनुपर्ने, त्यसभित्र चाहिँ कुर्सीहरूको हुनुपर्ने होइन, साउन्ड सबै व्यवस्थापनको डिपिआर गराएर गर्नुपर्ने। अब समस्या के भयो भने स्ट्रक्चर हेर्दाखेरि बनिसक्यो, तर चाहिँ अब त्यो सञ्चालनमा आउने स्थिति बनेन। एक वर्षसम्म त हामीले चाहिँ त्यो व्यवसायलाई हामीले चाहिँ हस्तान्तरण व्यवसायले गरेको एक वर्षसम्म त हामीले फेरि केही चलायौँ भने अनि ऊ त दायित्व वहन गर्दैन व्यवसायले। त्यसकारण अब हामीले के भन्नु आफ्नो रिक्समा चाहिँ ती चिजहरू निर्माण गर्नुपर्ने होइन, ठेक्का प्रक्रिया। त्यस्तै प्रशासनिक भवनका पनि कैयौँ सुधार गर्नुपर्ने। कुनै चिज यस्तो छ कि यहाँ पाइँदै नपाइने इन्डियाको पनि कुनै ठुलो फ्याक्ट्रीलाई ऊ गरिसकेपछि उसले चाहिँ त्यहीका लागि मात्रै निकाल्नुपर्ने, त्यस्ता चाहिँ पाइपहरूको कुरा छ, स्ट्रक्चरमा लाग्ने चाहिँ विभिन्न क्षेत्रहरूको छ। यिनी जटिलताहरूका कारण हामीले रिभ्यू गर्नु पर्यो होइन। कैयौँ व्यवसायहरू चाहिँ 76मा भएका ठेक्काहरू अनि 75 76मा भएका ठेक्काहरू अब सबै कुराले कमजोरी भयो, उनीहरूले पनि गर्न सक्नु भएन होइन। त्यसपछि चाहिँ सामान पनि धेरै महँगो भयो, व्यवसायलाई फकाई फकाई हात जोडेर काम गराउनु पर्ने अवस्था आएर धेरै चुनौतीको सामना गर्नु पर्यो। सायद मलाई लाग्छ त्यो चुनौतीबाट हामीले काम सम्पन्न जो गऱ्यौँ त्यहाँ हामीले खुसी र दियो देख्यौँ, त्यसरी निरन्तर लाग्यौँ। अर्को कुरा हामीले खजुरा बजारमा कम्तीमा पनि अब विकसित हुँदै गएको छ, नगरपालिकाको स्वरूप अगाडि बढिरहेछ। हामीले एक गाउँबाट अर्को गाउँ जोड्ने बाटाहरू निर्माण गऱ्यौँ केन्द्र प्रदेश सरकारहरूसँग समन्वय गरेर। त्यस्तै गरी अहिले बस पार्क निर्माण गर्दैछौँ, एउटा ठुलो शहीद पार्क निर्माण गर्दैछौँ जहाँ कि एउटा ठुलो गन्तव्य बन्ने सम्भावना बोकेको छ। अनि त्यस्तै गरी हामीले विभिन्न चाहिँ पर्यटकीय क्षेत्रको विकास गर्ने भने होमस्टेको कन्सेप्ट ल्याएर ट्रेनिङ गराएर अब सुरु गर्न थालेका छौँ। अनि अब यतातिर खानेपानीहरूलाई पनि अलिक तीव्र गतिमा अगाडि बढाउने केन्द्र प्रदेश सरकारले चाहिँ खानेपानीलाई चाहिँ ट्याङ्की निर्माण गरिदिने र पाइप दिने, हामीले त्यसलाई विस्तार गर्नका लागि पाइप लाइन विस्तार कार्यक्रमहरू अगाडि सार्यौँ। जोड्न नसक्ने गरिबहरूको घरमा जोड दिने कार्यक्रम पनि अगाडि बढायौँ। त्यसले के गर्यो भने खानेपानीको पहुँच पुर्यायो। अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले शिक्षा क्षेत्रलाई अलिक बढी चाहिँ प्राथमिकतामा दियौँ, किनकि मान्छे जन्मिन्छ जब उसले शिक्षा प्राप्त गर्छ र उसको क्षमता र दृष्टिकोण जब बन्छ उसले समाजको नेतृत्व गर्न सक्छ। पहिलो कुरा मानवीय विकास नै हो भन्ने लाग्यो र हामीले चाहिँ शिक्षा क्षेत्र सुधारतिर लाग्यौँ। यसको पहिलो कुरा हामीले के गर्यौँ भने अनाथ बालबालिकाहरू जो छन् जसले शिक्षा प्राप्त गर्न सक्दैन शिक्षा सुनिश्चितता गर्नुपर्छ भनेर अनाथालय भवन बनायौँ र अब त्यो सञ्चालनमा आउन लाग्यो। हामी अब यो महिनाभित्रै हामीले सञ्चालनमा ल्याउँछौँ। त्यसै गरी हामीले जो परहरू मिलान गऱ्यौँ त्यो धेरै जोखिम थियो।
दरबन्दी मिलान कि प्रह मात्रै?
पर मिलान गऱ्यौँ सुरुमा। पर मिलान कसरी गऱ्यौँ भने 56देखि यता प्रधानाध्यापक बन्ने कुरामा सरकारले चाहिँ माविमा थाई टिचर दिएको थिएन। नदिएका कारण अब चाहिँ माविको प्राविको सरले नै प्र बनेर चाहिँ नेतृत्व गर्नुपर्ने, 9 10मा पढाउने फेरि करारमा रहेका गुरुहरू चाहिँ धेरै डिग्री पढेको चल्न नमान्ने केही असहजताहरू थियो। त्यसलाई हामीले के गर्यौँ भने मावि दरबन्दी भएका सरहरूलाई नभएको माविमा पठाएर हामीले उहाँहरूलाई हेड प्र बनाएर हामीले चाहिँ टाउकाले टेकेको शिक्षालाई खुट्टाले टेकेर उभिन चाहिँ पहिलो कुरा आँट गऱ्यौँ। दोस्रो कुरा जहाँ विद्यार्थी त्यहाँ शिक्षकहरू पठाउने काम गऱ्यौँ। हामीले त्यसलाई दरबन्दी मिलान भन्यौँ। हामीले चाहिँ जहाँ विद्यार्थीहरूको आकार धेरै छ त्यहाँ सरहरू पठायौँ र योमा पनि हामी सफल भयौँ। जे विद्यालयहरू कम विद्यार्थी छन् त्यसलाई तह घटाउन सुरु गऱ्यौँ होइन। त्यसले के गर्यो भने शिक्षामा एउटा पूर्ण संरचना जस्तो बन्न पुग्यो।
र अहिले हामीले के गर्यौँ भने त्यसपछि सबै विद्यालयहरूमा शुद्ध खानेपानीको व्यवस्थापन गऱ्यौँ, अनि पुस्तकालयको व्यवस्थापन गऱ्यौँ, आइसिटी ल्याबको गऱ्यौँ। त्यस्तै गरी चाहिँ हामीले भौतिक पूर्वाधारतिर चाहिँ शौचालयहरू निर्माण गऱ्यौँ, अनि विद्यालयलाई टिनको छाना रहित भवन निर्माण अभियान चलायौँ। सायद मलाई लाग्छ हामीले अहिले चाहिँ 70% भन्दा बढी विद्यालय टिनको छाना रहित विद्यालय निर्माण गरिसक्यौँ, जसमा हामीलाई विभिन्न बिल्डन नेपाल लगायतका क्षेत्रबाट पनि सहयोग भएको छ, प्रदेश केन्द्र सरकारले पनि सहयोग गरेको छ र हामीले यो वर्ष यो अभियान पुरा गर्छौँ।
भनेको 100% पुऱ्याउनुहुन्छ यो आर्थिक वर्षमा?
अनि पर्छ, मलाई लाग्छ त्यो पुग्छ जस्तो लाग्छ।
स्रोतको सीमितता भन्ने गुनासो हुन्छ नि त, फेरि स्रोतको सीमितता छ, सकिँदैन भन्ने हुन्छ नि त।
मैले हजुर यस्तो रहेछ, हामीले सही वैज्ञानिक योजना बनाएर अगाडि बढ्ने हो भने नभएको स्रोत पनि जुड्दो रहेछ। हजुरले भने जस्तै हामीले केही तपाईँले भने जस्तै सकिन्छ कि सकिन्न भन्ने लागेको थियो। अनि हामीले के गर्यौँ भने यो अभियान चलाउने भनेर आँट गऱ्यौँ। अनि केही विद्यालयहरूमा हामीले टिनका छाना भएका विद्यालयहरूलाई टिनको छाना रहित विद्यालय निर्माणमा केही योजनाहरू अगाडि बढाउँदाखेरि हामीलाई सहयोग पाइयो। जस्तो अहिले बिल्न नेपालले हामीलाई गत वर्ष चाहिँ लास्टैतिर भनौँ 6वटा विद्यालय निर्माण गरिदियो, होइन, 6वटा शौचालय। अनि त्यस्तै केन्द्र प्रदेश सरकारबाट हामीले चाहिँ 4-4 कोठे भवन, 3टा ठुला भवनहरू निर्माण गऱ्यौँ केन्द्र सरकारको सहयोगमा, जो स्थानीय सरकार कहाँ आउँछ। त्यस्तै गरी प्रदेशबाट झन्डै हामीले चाहिँ 14-15वटा गऱ्यौँ, तर अधुरा छन्, यो वर्ष पुरा हुन्छन् होइन। यो अरू विभिन्न चाहिँ सङ्घ संस्थाले पनि हामी पनि सहयोग गर्छौँ भनेर आउनु भएको छ। त्यसकारण हामी टिनको रहित विद्यालय निर्माण गर्न चाहन्छौँ। अनि प्रत्येक विद्यालयमा चाहिँ फलफुलको र मुख्य गरी आँपको बगैँचा निर्माण गर्ने अभियान चलायौँ। अहिले 6000 आँपका बिरुवाहरू लगायौँ। त्यसो गर्दाखेरि वातावरण मैत्री चाहिँ शैक्षिक क्षेत्र भयो भने सायद शिक्षामा र अलि सही ढङ्गबाट चाहिँ अगाडि बढाउन सकियो भने चाहिँ अगाडि बढ्न सक्दो रहेछ। मलाई लाग्छ कि अहिलेको एसईको इक्जामको चाहिँ रिजल्ट हेर्नुभयो भने राष्ट्रिय औसतभन्दा माथि हाम्रो सरकारी विद्यालयको मात्रै आएको छ।
खजुराको
त्यसकारण चाहिँ मलाई लाग्छ हामी सक्सेस भयौँ र हामी शिक्षालाई त्यो बाटोमा छौँ।
त्यो बाटोमा छौँ भन्ने भयो। ओके,
अर्को कुरा हामीसँग चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालय छ, त्यसलाई पनि स्थापना गर्ने कुरामा अगाडि बढेका छौँ र हामीसँग अहिले भएको पुरानो प्रशासनिक भवन उहाँलाई हस्तान्तरण गरिसक्यौँ। अब त्यसको हेडक्वार्टर त्यही नै खजुरा नै बन्छ अब यही भदौपछि। अनि त्यस्तै गरी चाहिँ हामीसँग कृषि क्याम्पस छ। कृषि क्याम्पसका विद्यार्थीहरूलाई हाम्रा किसानहरूको बिचमा पुर्याउने र चाहिँ त्यहाँबाट उहाँहरूले ल्याएका कुराहरूलाई योजना बनाएर फेरि हामीले कृषकहरू कहाँ पुग्ने गरी नयाँ चाहिँ कार्ययोजनासहित अगाडि बढेका छौँ।
ल अब यहाँनिर रोकेँ एकैछिन तपाईँलाई। जस्तो अब यो समीक्षाको समय पनि हो, मैले प्रारम्भमा पनि भने 3 वर्ष पुरा भयो तपाईँको एकपटक फर्केर घोषणापत्र हेर्ने हो भने ती घोषणापत्रमा भएका कुराहरूको कार्यान्वयनको पक्ष एकातिर, अनि तपाईँ यहाँसम्म आउँदै गर्दाखेरि त्यो बाटो आफै बनिदिएर भइरहेका कामहरूको भिन्नता चाहिँ कतिको छ?
अब मैले तपाईँले भने जस्तै हामीले हिजो जे चाहिँ घोषणापत्र तयार गरेका थियौँ त्यहाँकै
त्योभन्दा परिमार्जित कार्यक्रम पो भयो कि अथवा त्यसलाई छोडेर अर्को पो काम गर्नुपर्ने अवस्था आयो कि के छ, त्यो चाहिँ सुन्न खोजेको।
त्यो जस्तै म त हजुरलाई भन्दैछु, जस्तो हामीले त्यति बेला त्यहाँकै आवश्यकताको अनुसार कार्ययोजना निर्माण गर्ने गरी प्रतिबद्धता गरेका थियौँ। हामीले खानेपानी चाहिँ प्रत्येक घरमा पुर्याउने भनेका थियौँ। खानेपानी आयोजनाको विस्तार, उदाहरणको लागि मैले भने हामीले चाहिँ खानेपानी पाइपलाइन विस्तार गरेर चाहिँ खानेपानी आयोजनाको कार्यान्वयनलाई पनि हामीले नेतृत्व गऱ्यौँ र नभएकाहरूलाई हामीले चाहिँ धारा वितरण गरेर पनि पुर्यायौँ होइन। अरू विद्यालयहरूलाई हामीले खानेपानीको छुट्टै सेट तयार गऱ्यौँ र अब हामीले यदि नपुगेको र खानेपानी आयोजना नछुने ठाउँहरूमा फरक ढङ्गबाट हामी पुर्याउँछौँ हाम्रो कार्यक्रम। जस्तै जे हामीले काम गरेका छौँ, घोषणापत्रमा लक्ष्य उद्देश्य राखेका थियौँ, त्यही आधारमा नै हामी अगाडि बढेका छौँ। अब अहिले शिक्षा क्षेत्रको हजुरले कुरा गर्दा हामीले सरकारी ओहदामा रहेका सबै हामीहरूले चाहिँ सरकारी विद्यालयलाई विश्वास गर्नुपर्छ भन्ने कुरा पनि हामीले अगाडि सार्यौँ। सायद मलाई लाग्छ 70% कार्यान्वयनको ऊ छ। अब यो गर्नु के थियो भने शिक्षालाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउनु पर्थ्यो, त्यो अगाडि बढेको छ एक। अब दोस्रो स्वास्थ्यमा के हुन्थ्यो भने हामीले न्यूनतम आधारभूत स्वास्थ्य जनताको पहुँचमा पुर्याउनु थियो। हामीले त्यसलाई के गर्यौँ भने अध्यक्षसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम बनायौँ। हामीले 8वटा वडामा 8 जना चाहिँ स्वास्थ्यकर्मी राख्यौँ, उहाँहरूलाई स्वास्थ्य औजार दियौँ, उहाँहरू घर घर पुग्नुहुन्छ ज्येष्ठ नागरिक र अशक्त नागरिकहरू कहाँ, उहाँहरूले चाहिँ प्रत्येक महिनामा एकपटक पुगेर चेक जाँच गर्नुहुन्छ, निःशुल्क औषधि दिनुहुन्छ। अनि चाहिँ गाउँमा अब एउटा घरमा गएपछि अर्कोले पनि मलाई प्रेसर नाप्दे त भनिहाल्छ, होइन, मलाई सुगर नाप्दे त भनिहाल्छ।
त्यसले सेवा विस्तार भएको छ।
अनि यसो गर्दाखेरि के हो भने जनताको बिचमा हाम्रो सेवा पुगेको छ।
ओके,
अर्को दोस्रो कुरा, हामीले केही चाहिँ भएका हाम्रा स्वास्थ्य चौकीहरूलाई सुधार गरेका छौँ, इक्विपमेन्टदेखि लिएर
अब यहाँनिर यही स्वास्थ्यकै कुरामा जस्तो तपाईँको पालिका भनेको सहर उन्मुख पालिका हो, नजिकमा उपमहानगर छ, अलिकता यतापट्टि नगरपालिका छ र व्यवस्थित र सुविधा सम्पन्न शैक्षिक अनि स्वास्थ्य संस्थाहरू छन् जो प्राइभेट सेक्टरबाट पनि सञ्चालित छन्।
हो।
तपाईँहरूले स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर बनाइदिनुहुन्छ कि त्यहाँका आमाहरूले त्यहाँ गएर बच्चा जन्माउँ, सुरक्षित सुत्केरी हुन् भन्ने त्यसको पवित्र उद्देश्य हुन्छ। तर नागरिकहरूले पत्याइदिनुहुन्न अनि प्राइभेट क्लिनिकहरू अथवा प्राइभेट सेन्टरहरूमा चाहिँ अलिक बढी सेवाग्राहीहरूको चाप देखिएको छ।
यसका
यो बाँके, नेपालगञ्ज र कोहलपुरको क्षेत्रलाई हेर्ने हो भने
अब यसमा मेरा दुईटा धारणा छन्।
विश्वसनीय सेवा भएन या के हो?
एउटा मेरो कुरा के छन् भने हामीले चाहिँ हाम्रो ल्याकत अनुसार हामीले स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गऱ्यौँ, बर्थिङ सेन्टरहरू निर्माण गऱ्यौँ। अनि उहाँहरूले पटक पटक चाहिँ चेक गराउने इन्डिकेट अनुसार चेक गराउनुहुन्छ, आमाहरूले चेक गराएर सुत्केरी पनि हुनुहुन्छ होइन। सुत्केरी हुँदा झन्डै झन्डै हाम्रो चाहिँ 1200 वरिपरि टोटल सुत्केरी आमाहरू सुत्केरी हुने गर्नुहुन्छ वर्षमा भने हामीले 800 भन्दा बढी के छ भन्नुहुन्छ हाम्रै उमा हुन्छ, हाम्रै बर्थिङ सेन्टरहरूमा हुन्छ। तर अहिले समस्या के छ भने बढीभन्दा बढी चाहिँ सुत्केरी हुँदा अपरेसन गर्नुपर्ने आवश्यकता हुँदो रहेछ। अनि त्यो अपरेसन गर्ने केसलाई त हामी सक्दैनौँ नि, हामीसँग चाहिँ डाक्टर साहब हुनुहुन्न गर्ने, त्यही अनुसार आइसियुहरू छैन होइन, हामी धेरै जोखिममा हुन्छौँ। त्यसकारण त्यस्ता केसहरूलाई हामीले भेरी हस्पिटलमा पठाउँछौँ। त्यसकारण विश्वसनीयता नभएर होइन कि हामीले चाहिँ त्यो अपरेसन गरेर सेवा प्रवाह गर्न स्थानीय सरकारले सकेका छैन, सक्दैन पनि। त्यसैले गर्दाखेरि हामीले आधारभूत स्वास्थ्य सेवा प्रदान विश्वसनीयता कायम गरेका छौँ,
भनेको सेवाग्राहीहरूबाट त्यस्तो कुनै गुनासो छैन, त्यो क्रिटिकल कन्डिसन भएपछि मात्रै रेफर गर्ने कुरा।
त्यस्तो छैन। अझ हामीले त्यस्ता आमाहरूलाई हामीले निःशुल्क रूपमा चाहिँ एम्बुलेन्सले सम्बन्धित स्वास्थ्य क्षेत्रमा पुर्याउँछ। हाम्रो भेरी हस्पिटल अब खजुराको नजिकै भएका कारणले हामीलाई सजिलो पनि भएको छ।
अर्को एउटा त्यहाँ स्वास्थ्यको कुरा चलिराखेको हुँदाखेरि खजुरा क्यान्सर अस्पताल जुन अहिले पश्चिम नेपालको एउटा राम्रो सम्भावना बिरामीको स्वास्थ्य उपचारको पहुँचका हिसाबले चाहिँ नजिकको भएका कारणले अलि राम्रो सम्भावना भएको अस्पताल छ। त्यसको सेवालाई अझ जनमैत्री बनाउनका लागि स्थानीय सरकारसँग त त्यसको कुनै पनि धेरै अधिकार त नहोला, तर त्यो वातावरण निर्माण गर्ने सन्दर्भमा चाहिँ केही गरेको छ पालिकाले?
हामीले गर्छौँ। हामीले के गर्छौँ भने हजुरले भने जस्तै त्यहाँ पुग्ने पूर्वाधारहरू, आवश्यक पर्ने पूर्वाधारहरूमा हाम्रो सपोर्ट हुन्छ। खास गरी हामीले अहिले ब्लड ब्याङ्कको सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरी हामीले हाइमास्टर लाइटहरू चाहिँ निर्माण गरेका छौँ। अनि त्यहाँ वरिपरिका बाटाहरू र विभिन्न नालीहरू निर्माण गरेका छौँ। र भित्र पनि हामीले चाहिँ आवश्यक वातावरण, आउने समस्याहरूलाई सहजीकरण गर्ने र त्यसलाई हल गर्नका लागि हामीले चाहिँ वातावरण तयार गर्ने गरेर चाहिँ अगाडि बढाएका छौँ। किनकि क्यान्सर हस्पिटल हाम्रो खजुराको त एउटा आर्थिक समृद्धिको सम्पत्ति हो, तर पश्चिम नेपालकै मानिसहरूको लागि एउटा बाँच्नका लागि विश्वसनीय एउटा मन्दिर जस्तो भएको छ, जहाँ कि वास्तविक भगवान भेटाउन त्यहाँ आउने जस्तो गरी चाहिँ एउटा नयाँ निर्माण भएको छ।
सम्पत्ति हो त्यो।
त्यसैले लाग्छ मलाई त्यसले राम्रो सेवा प्रवाह गरेको छ।
अब अर्को सुशासनको कुरामा जाउँ। विकास निर्माण, भौतिक पूर्वाधारहरूको कुरा हामीले धेरै प्रयत्न गरिराखेका छौँ। केही निर्माण सम्पन्न भइसके, केही हुँदैछन्, त्यो क्रमागत रूपमा हुँदै पनि जालान्। तर यो मानसिकता मान्छेहरूको जुन छ, यो कोही पदमा गइसकेपछि यसले चाहिँ सिद्ध्यायो, आफ्ना योजनाहरू कार्यान्वयन भएनन् अथवा माग सम्बोधन भएनन् भने उसको विरुद्धमा चाहिँ आवाजहरू उठ्न थालेको यो नेपाली एउटा खालको स्वभाव जस्तै भइ नै सकेको छ। तर तपाईँहरूका तर्फबाट चाहिँ कमसेकम गुनासाहरू आउने गरी त काम गर्नु पर्यो। सुशासनको क्षेत्रमा चाहिँ कसरी काम गर्नुभएको छ?
अब पहिलो कुरा हजुरले भने जस्तै हामीसँग भएका नियम नीति होइन, स्थानीय सरकार सञ्चालन का लागि निर्माण गरिएका ऐन कानुनहरू र कार्यविधिमा टेकेर काम गर्नुपर्छ। हामीले टेकेर काम गर्दाखेरि कतिपयले जे सोचेका हुन्छन् त्यो अपेक्षाकृत हुँदैन। अब कतिपयले चाहिँ अब राम्रो कुरालाई अगाडि बढाउनका लागि राम्रो गरेको भन्न पनि नसक्ने खालको जो वातावरण छ त्यसले सुशासनमा प्रश्न चाहिँ उठाएको छ। हजुरले भने जस्तै हामीले ऐन कानुन र सुशासनलाई प्रयोग गरेरै हाम्रो कार्य सम्पादन हुन्छ। त्यसैले गर्दाखेरि जस्तै उदाहरणका लागि हामीले सिस्टम सुधार गर्ने कुरा, कार्यान्वयनको सुधार गर्नका लागि LISP हाम्रो बेलायती सरकारको स्थानीय पूर्वाधार सपोर्ट कार्यक्रम छ हाम्रो खजुरामा र कोहलपुरमा एक वर्ष भयो हाम्रो सञ्चालनमा छ। हामीले चाहिँ उहाँहरूले सिस्टमलाई सुधार गर्नका लागि केही कार्यविधिहरू, कामहरू र सुशासन र स्पष्टतालाई कायम गर्ने कुरालाई अगाडि सार्नुभएको छ। हाम्रो पालिकाले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेको छ। त्यसकारण उहाँहरू चाहिँ बेलायत सरकार दूतावास पनि चाहिँ हामीदेखि खुसी नै हुनुहुन्छ। हामीले त्यो अनुसार कार्य सम्पादन गरेका छौँ। अब आरोप लगाउने कुरा त हजुरले के बुझ्नु पर्यो भने सत्ताका विरुद्ध हामीले केही पाएनौँ भनेर चाहिँ मानिसहरू विरुद्धमा लाग्छन्। व्यक्तिगत लाभ धेरै कुरा हुँदैन, किनकि सरकारले चाहिँ संस्थागत विकास गर्ने हो। शैक्षिक विकास गर्दा सबै जनताको घरमा सेवा पुग्छ। स्वास्थ्य सेवा गर्नलाई अगाडि बढाउँदा सबै जनताले स्वास्थ्य सेवा प्राप्त गर्छ। त्यस्तै बाटाघाटा गरायौँ, सामूहिक रूपले सबै मानिसहरूले उपभोग गर्छ। हामीले सामूहिक उपभोगलाई बढी प्राथमिकता सरकारले दिन्छ, तर चाहिँ कतिपय मानिसहरूको के हुँदो रहेछ, मैले के पाएँ होइन, व्यक्तिगत रूपमा मैले के पाएँ भन्ने प्रश्न हुँदो रहेछ। त्यसकारण त्यो बिचको अन्तर्विरोध नै सत्ताप्रतिको चाहिँ आक्रोश हो जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरूले पनि पछि बुझ्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। हामीले धेरै चाहिँ आएका असन्तुष्टिहरूलाई आग्रह पूर्वाग्रहको रूपमा लिन हुँदैन। आवश्यक पर्ने चाहिँ आएका सुझावहरूलाई आत्मसात गरेर अगाडि जाने र गर्न नसकिने कुराहरू जे कुरा आउँछन्, जो कि आग्रह पूर्वाग्रह मार्फत आउँछन्, तिनी कुराहरूलाई धेरै वास्ता गर्न जरुरी छ जस्तो मलाई लाग्दैन।
तपाईँ एउटा जनप्रतिनिधि, पालिकाको प्रमुखका हिसाबले तपाईँले त्यो ढङ्गबाट व्याख्या गर्नुहोला, तर तथ्यहरूले जस्तो उजुरीकै कुरा हेरौँ, पछिल्लो पटक तपाईँसँग म आज संवाद गरिरहेको छु, आज शनिबार छ, बिहिबारतिर प्रकाशित एउटा विवरणमा चाहिँ स्थानीय सरकारको गतिविधिहरूका कारणले गर्दा अख्तियारमा परिरहेका उजुरीहरूको विवरणको चाङ लागिरहेको छ, यसलाई कसरी बुझ्ने?
त्यो त हो। स्थानीयमा के हुन्छ भने जस्तो उदाहरणका लागि अनर्थ नलागोस्, कुनै एउटा साथीले चाहिँ मिडिया दर्ता गर्नुभयो, उहाँ चाहिँ मलाई पैसा दिनु पर्यो भन्न आउनुभयो, हामीसँग चाहिँ दिने पैसा भएन। अनि त्यसपछि के गर्ने हुनुभयो भने अनि सूचना सञ्चारको कहाँ खर्च भयो भनेर अख्तियारमा निवेदन दिनुहुन्छ। अनि त्यो सूचना माग्नुहुन्छ पहिला, अख्तियारमा दिनुहुन्छ, अनि अख्तियारले तिनी कागज पठाऊ भन्नुहुन्छ, हामी कागजपत्र पठाउँछौँ होइन। मैले एउटा इक्जाम्पल मात्रै भनेको। अनि विभिन्न यिनी क्षेत्रहरूमा मान्छेहरू असन्तुष्ट हुने, असन्तुष्ट व्यक्तिगत लाभका लागि असन्तुष्टि हुने, अनि त्यो सन्तुष्ट हुन बनाउन त हामी सक्दैनौँ, किनकि हामीसँग त 21-22 करोड त हुन्छ नि एउटा पालिकामा हामीले एक वर्षमा पुँजीगत क्षेत्र विभिन्न चाहिँ क्षेत्रतिर खर्च गर्ने, अरू बाँकी त तलब भत्ता यताउति शिक्षकहरू कर्मचारीदेखि लिएर कार्यालय सञ्चालन गर्नुपर्छ होइन। अनि त्यसले हामी सबै मान्छेलाई त भ्याउँदैनौँ नि, त्यसकारण उहाँहरूले हाल्नुहुन्छ। अनि जहाँ हामीले गडबड गरेका छौँ हामी कानुनी कटघरामा उभिन्छौँ, अब गडबड गरेका छैनौँ त्यो चाहिँ कानुनीमा जान्छ, सकिन्छ।
जवाफ दिएपछि सकिन्छ।
त्यसकारण हामी डराउनु पर्ने आवश्यकता छैन, किनकि त्यो अब कुनै एउटा प्रधानमन्त्रीलाई माग्न गएर त्यसले नपाएर प्रधानमन्त्रीको कार्य सम्पादनका लागि अख्तियारमा मान्छे जाँदैन। तर हामी त अब के भयो भने हातले फुकिने, आँखाले देखिने, अनि सँगै उठिने, सँगै बसिने। अब शनिबारको दिन मन्त्रीजी चाहिँ पुलचोकमा भएको बेला बाहिर गेटबाट प्रवेश गर्न नदिए भइहाल्यो। अब हामी त सुतेको बेला बिस्तारैमा गएर उठाएर हिँड भन्न सुरु गर्नुहुन्छ। त्यसकारण हाम्रो सेवा र केन्द्र प्रदेशको सेवामा भिन्नता छ। त्यसकारण स्थानीय सरकारहरूमा जे सुशासन छ यही सुशासन केन्द्र प्रदेशमा पनि गर्न सकियो भने मलाई लाग्छ देश चाहिँ समृद्धतिर जान्छ।
तपाईँहरूको त्रुटि अथवा तपाईँहरूको कारणले उजुरी परेको अथवा त्यो अनियमितताको गुनासो बढेको नभई नागरिकहरूको व्यक्तिगत लाभ अथवा चाहना पुरा हुन नसक्दाखेरि उजुरी बढेको भन्ने तपाईँको तर्क हो?
हो, एउटा त्यो लाग्छ मलाई होइन। अर्को कुरा कतिपय व्यवसायहरूले काम गर्ने सवालमा कतिपय हाम्रा रेखदेख गर्ने निकायहरू कमजोर भएका कारण कहीँ काम कमसल भयो भने पनि पर्छ, तर त्यसलाई चाहिँ छानबिन गरेर गलत गरेको भए कारवाही हुन्छ।
जस्तो तपाईँकै पालिकाको भवन बन्दाखेरि पनि यतिको लामो समय त्यहाँका मान्छेहरूले त देखि नै रह्यो त अगाडिपट्टि, अनि त्यसलाई चाहिँ कसैले उजुरी हालिदियो भने अब योमा चाहिँ जनताहरू जस्तो तपाईँहरूकै पालिकाको प्रशासनिक भवन बन्नलाई पनि त निकै लामो समय लाग्यो होइन, त्यसलाई पनि कोही नागरिकले अथवा त्यहाँका सेवाग्राहीहरूले यो समयमा बनेन भनेर गुनासो गर्ने निकायमा गुनासो गरिदियो भने अब यसमा चाहिँ कमजोरी कसलाई मान्ने?
हो, कस्तो भन्नुभयो? हो हो हो, गुनासो गर्नुभयो भने उहाँहरूले हामीले आफ्नो कार्य प्रगति पेस गर्छौँ, जस्तै हामीले पहिलो वर्ष कति पर्सेन्ट काम गऱ्यौँ, दोस्रो वर्ष कति गऱ्यौँ, तेस्रो वर्ष कति गऱ्यौँ, हाम्रा काम के कारणले रोकिए, हामी त्यसको जवाब दिने ठाउँमा हुन्छौँ। त्यो भ्रष्टाचार भन्दा पनि काम कार्य सम्पादनलाई सन्तुलित बनाएर अगाडि बढ्नका लागि नेतृत्व गर्ने सवालमा देखिएका कमजोरीहरू हुन्छन्।
मैले अनियमितताको कुरा किन पनि उठाएको हुँ भने कृषिको अनुदानका सन्दर्भहरूलाई लिएर अलि बढी गुनासो पालिकाहरूसँग पनि आउने भए स्वाभाविक रूपमा तपाईँहरू पनि अनुदान दिनुहुन्छ, त्यसको व्यवस्थापन अहिले कसरी भइरहेको छ?
आउँछ, दिन्छ। हामीले के गर्छौँ भने हामीले स्पष्ट पारदर्शी गरिदियौँ। हामीले के गर्यौँ भने मागमा आधारित चाहिँ तपाईँहरूले माग्नुहोस्, हामी चाहिँ अनुदान दिन्छौँ भनौँ, कहीँ 75%, कहीँ 70%, 50% हेरेर वस्तु हेरेर जनताको सहकार्यमा हामीले लगानी गर्ने भनेर सूचना खोल्यौँ। अनि किसानहरूले हाल्नुहुन्छ, हालिसकेपछि उहाँ किसानहरूलाई हामीले चाहिँ सेलेक्टेड गर्छौँ। हाम्रो प्राविधिकहरू हेर्न जानुहुन्छ, कृषि प्राविधिकहरू आवश्यक हो कि होइन, या डबल छ या पहिला ल्याएको छ के छ त्यो हेरेर भेरिफाई गर्नुहुन्छ। आएकोलाई हामीले चाहिँ दिइदिन्छौँ। त्यो दिँदाखेरि के हुँदो रहेछ भने उहाँहरूले किनेर आफै प्रयोग गर्नुहुन्छ, अनि बिल भरपाई पेस गर्नुहुन्छ, अनि त्यो हालेको फोटो ल्याएर पेस गर्नुहुन्छ, हामी भुक्तानी दिन्छौँ। हामी आफैले चाहिँ व्यवसायबाट खरिदेर दिने चलखेल गर्ने हाम्रो छैन।
यो आर्थिक वर्षको नीति तथा कार्यक्रमले पालिकालाई के बाटोमा अगाडि बढाउँदैछ अथवा पालिकाले के प्राप्त गर्दैछ यो नीति कार्यक्रमले?
अब अहिले हजुरले भने जस्तै अहिलेको नीति तथा कार्यक्रम हामीले धेरै बनाउने भन्दा पनि स्वाभाविकै हिसाबले खजुरालाई आर्थिक विकासको क्षेत्रमा अगाडि कसरी बढाउन सकिन्छ, फोहोर मैला व्यवस्थापनलाई दीर्घकालीन समाधान कसरी गर्न सकिन्छ, अहिले हामीले अस्थायी नै गरेका छौँ। हाम्रा यिनी भौतिक पूर्वाधार जो गौरवका योजना छन् सबैलाई सञ्चालनमा ल्याउनु पर्नेछ, अनि त्यसपछि त्यसको व्यवस्था हामीले गरेका छौँ। अझै चाहिँ अधुरा रहेका अन्य चाहिँ एक गाउँबाट अर्को गाउँ जोड्ने बाटाघाटाहरूको चाहिँ अभ्यासलाई अगाडि बढाउनु पर्ने लगायतका हामीले चाहिँ थुप्रै कार्यक्रमहरू ल्याएका छौँ। सायद मलाई लाग्छ यो कार्यक्रम हामीले यो वर्षको गएको वर्षको झन्डै झन्डै प्राप्त स्रोतका आधारमा 95% कार्य सम्पादन गरेका छौँ। यसमा पनि हामीले अझ चाहिँ कार्य सम्पादन गर्ने, राजस्वको क्षमता बढाउने लगायतका कामहरूलाई अगाडि बढाई केही चाहिँ नगर प्रहरी मार्फत केही चाहिँ तपाईँले भने जस्तै सुशासनका कामहरू, सामाजिक सुरक्षाका कामहरू लगायतलाई पारदर्शी बनाएर अगाडि बढ्ने जो नीति तथा कार्यक्रममा समेटेका छौँ र बजेटको व्यवस्थापन गरेका छौँ। मलाई लाग्छ अब 3 वर्षको सबै देखिने बेला आयो यो वर्ष।
हस्, हुन्छ। सुरुवात मैले त्यही दियोको तेलबाट गरेको थिएँ, अब तेल सकिने बेला हुँदैछ, फेरि पनि संवाद गर्ने सन्दर्भ जुड्ला।
हजुर,
आजका लागि भने यो समीक्षात्मक संवाद जस्तो भयो, कस्तो रह्यो तपाईँको कार्यकाल भनेर यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। कम्तीमा पनि हामीले गरेका कामकाजहरूलाई जनताको बिचमा पुर्याउन जे प्रयत्न गर्नुभयो र हामीलाई झकझक्याउनु भएको छ, हजुरप्रति र हाम्रो टेलिभिजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर भेट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो खजुरा गाउँपालिका बाँकेका अध्यक्ष डम्बर बहादुर विक तुफानज्यू। उहाँ सँगसँगै आजका लागि प्राइम टकको यो श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषय फरक अतिथिका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।